राजनीतिक अवस्था र देशको अवस्था अब कता जान्छ? अब साँच्चीकै हुन त हामीले पहिलोपटक बहुमत देख्या होइन, दुई तिहाई सम्भवतः दुई तिहाईको बहुमत अनि 15 सालमा पनि देख्यौँ, 74 सालमा पनि देख्यौँ र हामी 82 सालको फागुनपछि बालेन्द्र रविले साँच्चीकै 5 वर्ष देशमा राम्रो शासन चलाउँछन् या रासपा फुट्छ अथवा चाहिँ के हुन्छ अब, अथवा चाहिँ हामीले चाहिँ काङ्ग्रेसको र नेकपाको भोग्छौँ कि रासपा छुट्टै आफ्नो पहिचान दिन सक्छ?
होइन, तपाईँले एकसाथ धेरै प्रश्न गर्नुभयो। म धेरै आशावादी छैन। अब नेगेटिभिटीको भाइब्स नदिउँ, नेगेटिभ भाइब्स नदिउँ, तर पनि आशावादी हुने ठाउँ छैन। यो सुशीला कार्कीजीले प्रधानमन्त्रीको चेयरबाट 84को चुनावलाई क्रेनबाट 82मा तानेर ल्याउनु भयो र अहिले जुन ढङ्गको खेलमा नेपाल गएको छ, पपुलिजमको कभरभित्र खतरनाक रणनीतिक चलखेलहरू भइरहेको छ र नेपालमा विदेशी फौज भित्रिने सम्भावना बढेको हुनाले अब 100 डेजसम्म त हनिमुन पिरियड भन्छ क्यारे, wait and see, watch and see, हेरौँ, राम्रो काम गर्नु भने वाह भनौँला, खराब काम हुने बित्तिकै खास गरी मलाई शङ्का छ, हामी सबैलाई शङ्का छ कि राष्ट्रियताको मामिलामा खास गरी स्टेट पार्टनरसिप प्रोग्राम SPP लागू गर्ने गरी सरकार अगाडि बढ्यो भने हामी त्यसको खिलाफमा हुनेछौँ।
त्यसो भए तपाईँले यो चलखेल भन्नुभयो नि, रासपाको बाहिरै हामीले सामान्य आँखाले हेर्दाखेरि चाहिँ रासपाको भेष देखिन्छ। रासपाको भेषमा कताको शक्तिले खेल्छ, उत्तर, दक्षिण या पश्चिम?
होइन, रासपाभित्र त पश्चिमा शक्तिको चलखेल छ। नेपालमा अमेरिकी सैन्य शिविर राख्ने अनि त्यसपछि फ्री तिब्बत मुभमेन्ट मचाउने, 15औँ दलाई लामा नेपालबाट घोषणा गर्ने, दलाई लामाको हेडक्वार्टर नेपाल सार्ने, नेपालमा असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा नेपालले तय गरेको विदेश नीति समाप्त गर्ने र नेपालमा विदेशी फौज भित्राउने गरी यो चलखेल भएको बुझ्न सजिलै सकिन्छ। अरू कुराहरू हेर्दै जानुपर्छ, बुझ्दै जानुपर्छ। खबरदार, नेपालमा जसरी मिलेनियम च्यालेन्ज कर्पोरेसन ल्याइयो, इन्डो पेसिफिक स्ट्राटेजीसँग सालनाल जोडिएको, त्यसै गरी अब SPP state partnership programme आएर नेपाललाई तबाह गर्न खोजियो भने सबै राष्ट्रवादीहरू, के कम्युनिस्ट, के काङ्ग्रेस, के दरबारिया, सब एक ठाउँमा आएर जसरी चुच्चे नक्सा केपी शर्मा ओलीज्यूले जारी गर्दा पनि र बिआरआई कार्यान्वयन गर्ने गरी अगाडि बढ्दा पनि पश्चिमाहरूले सुख दिएनन्, वैधानिक सरकारलाई खेदियो। त्यसै गरी एक थोपो रगत नबगाइकन, कुनै पनि हिंसात्मक कार्य नगरिकन लाखौँ जनता उत्रिएर यो एक हिसाबले भन्नुपर्दा लुसिफरवादी चेतना बोकेको सरकारलाई जनआन्दोलनले बर्खास्त गर्न सक्छ।
तपाईँले दाबी गरे अनुसारलाई यो चलखेलको भद्रगोल हुन्छ भने पुण्य गौतमको भूमिका के रहन्छ, के हुन्छ?
होइन, म त देशभक्त मान्छे हो। देशभक्तले जहिले पनि देश जोगाउने कुरा गर्छ। हामी देशको रक्षा गर्छौँ, विकास गर्छौँ र हामी चलखेललाई अन्त्य गर्छौँ र यो ढङ्गको विदेशी तागतलाई रोक्ने तागत नेपाली जनतामा पनि छ। त्यही तागत हामी जगाउँछौँ। जनताको बलबाट हामी नेपालमाथिको हस्तक्षेपलाई अन्त्य गर्छौँ।
हामीले यो दुई तिहाईको बहुमत चाहिँ तपाईँले अपेक्षा गर्नुभएको थियो कि अकल्पनीय, अपेक्षा नै नगरेको चिज?
अब यो विभिन्न फेनोमेनमलाई हेर्नुपर्छ हामीले। यो दुई तिहाई नजिकको मत कसरी आयो, कसरी चलखेल भयो। अब शेरबहादुर तामाङजीले मतपत्रको केमियो टेस्ट गर्नुपर्छ भन्नुभएको छ, होइन? के के भयो, कसरी भयो, चलखेल कहाँ भयो भन्ने कुरो रहस्यको गर्भमा छ। धेरै कुरा आउला। जे होस्, 21 गते बिहान 7 बजेदेखि अपराह्न 3 बजेसम्म यानि कि 9 घन्टाभित्र जम्मा 30% मतदान भयो। बाँकी 2 घन्टामा 30% थपिएको छ। अर्थात् म तपाईँलाई आँकडा दिन्छु, कुल मत 1 करोड 13 लाख खसेको छ भनिएको छ। अब 1 करोड 13 लाखमा सदर मत 1 करोड 8 लाख, होइन, 4 करोड मतपत्र छपाई भएको छ। बाँकी के भयो कसो भयो हामीले देख्न सक्छौँ। अब यो विभिन्न कुराहरू आइरहेको छ, होइन? अब रासपाले बाचापत्र बनाएको छ, घोषणा गरेको छ, हामी 10देखि 15 लाख नागरिकलाई रोजगारी दिन्छौँ, 5 वर्षभित्र 100 बिलियन डलरको जिडिपी बनाउँछौँ। कसरी सम्भव छ? प्रत्येक वर्ष 17%को ग्रोथ रेट हासिल गर्दा मात्रै र अरबौँ वैदेशिक अनुदान आउँदा मात्रै 100 बिलियन डलरको हामीले जिडिपी हासिल गर्न सक्छौँ। जबकि संसारमा सबभन्दा बढी चाइनामा 2013देखि 2018सम्म 13% मात्रै ग्रोथ रेट हासिल भएको थियो। अब 30,000 किलोमिटर सडक हामी बनाउँछौँ भनेर भन्नुभएको छ। अनि त्यति मात्रै होइन, उहाँहरूले त 15,000 मेगावाटको हाइड्रो हामी जोड्छौँ भन्नुभएको छ नेसनल ग्रिडमा। आज हर्क साम्पाङज्यूले स्पष्ट रूपमा सहकारीको पैसा सहकारी पीडितलाई दिनको लागि सहकारी पीडकहरूबाट उठाउनुपर्छ। यो खबरदार राज्य कोषबाट हामीले तिरेको ट्याक्सबाट त्यो पैसा पोर्ताल गर्नु हुँदैन, भरपाई गर्नु हुँदैन भन्नुभएको छ। एकदम जायज कुरा छ हर्क साम्पाङज्यूको। एक रुपियाँ पनि हाम्रो ट्याक्सबाट तिरिनु हुँदैन भन्छु। र यो अहिले तपाईँलाई अर्को विडम्बनापूर्ण कुरा गर्छु, सुन्नुहोस् है। अहिले भारतमा तेलको भाउ बढाएको छैन। नेपालमा आपूर्ति हुने भारतीय ओइल कर्पोरेसनको तेल हो, तर नेपालमा यो तेलको भाउ कसरी बढ्यो? जबकि उसले हामीले माग गरेको जस्तो एकदमै आपूर्ति व्यवस्था पनि सहज गराइदिएको छ। एक लिटर पनि कम गरेको छैन। हामीले जति माग गर्यौँ एक थोपो पनि कम नगरिकन भारतले हामीलाई तेल पठाएको छ उही दाममा, उही प्राइस रेटमा। तर नेपालको मार्केटमा अहिले कति कति बढ्यो रे तेलको भाउ? हो 15 रुपियाँ प्रति लिटर, 15 रुपियाँ बढाएर अनि यो चुनाव खर्च निकाल्न खोजे, कालोबजारीहरूलाई मौका दिएको। खबरदार, नेपाली जनतालाई भ्रम पारेर भारतमा बढ्यो जसरी यहाँ नबढाइयोस्। एक रुपियाँ पनि भारतमा तेलको भाउ बढाएको छैन है। नेपालमा लुटतन्त्र चल्दैछ, म यही भन्छु।
तपाईँले ठ्याक्कै हर्क साम्पाङको नाम लिनुभयो। हर्क साम्पाङ कस्तो नेता हो र बालेन कस्तो नेता, उनीहरूलाई तपाईँले चाहिँ दायाँ बायाँ राखेर भन्नुपर्दाको उनीहरू कस्ता कस्ता नेता हुन्?
तुलना गर्नु हुँदैन। बालेन शाह अब प्रधानमन्त्रीको चेयर सम्हाल्न गइरहेका छन्। मेरो जन्मदिन छ 13 गते हो, त्यही 13 गते उनी चैतको 13 गते प्रधानमन्त्री हुँदैछन्। अब यो सब नाटक जस्तो, सपना जस्तो, फिल्म जस्तो तपाईँलाई लागिरहेको छैन? सबै ख्यालठट्टा भइरहेको अनुभूति भएको छैन? अब तपाईँले देखिरहनु भएको छ बिचौलियाको होटलमा लाखौँ लाखको बिल तिरेर, होइन, 55 लाखको बिल तिरेर उहाँहरूले रमझम गरिरहनु भएको छ। फेरि बिचौलियाको पानी पनि खानु हुँदैन भन्नुहुन्छ। अनि बालेन शाह फेरि मिटिङ गर्छन् तारे होटलमै भन्ने बित्तिकै उहाँहरू कुन इन्ट्रेस्टद्वारा सञ्चालित हुनुहुन्छ? जब कि प्रभु ब्याङ्कको सिइओकै लगानी भएको होटल हो त्यो, तपाईँले देखिरहनु भएको छ।
हर्क साम्पाङ
अब हर्क साम्पाङ भनेको त हिलो दुलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि योगदान गर्ने इमान्दार व्यक्ति हो, माटो प्रेमी व्यक्ति हो। उहाँले केपी शर्मा ओलीज्यूले जसरी कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्नुभयो, भोलि भूगोलमा त्यो नक्सा ल्याउनुपर्छ भनेर पार्लियामेन्टमा कुर्रिने व्यक्ति हर्क साम्पाङ बन्नुहुनेछ म आशा गर्छु। उहाँ दह्रो खरो प्रतिपक्षको रूपमा अगाडि बढ्नुहुन्छ।
जस्तै तपाईँ त विश्व राजनीति, नेपालको पुरानो इतिहाससँग पनि तपाईँ एकदम जानकार हुनुहुन्छ, तपाईँ अध्ययनशील रहनुभएको कारणले धेरैले बालेन चाहिँ यस्तो नेता हो भनेर उपनाम लाउँछन्। तपाईँले चाहिँ लाउनु परेन, कोसँग दास्नुहुन्छ, को विश्वको या नेपालको या दक्षिण एसियाको अथवा कस्तो खालको नेता लाग्छ बालेन?
होइन, चे गुएभारा भन्ने एकजना क्युबाको क्रान्ति नायक हुनुहुन्थ्यो, जो बोलिभियामा जन्मिनुभयो र अर्जेन्टाइनामा जन्मिनुभयो। बोलिभियामा उहाँले शहादत प्राप्त गर्नुभयो, क्युबामा क्रान्ति गर्नुभयो। उहाँ एक हर्फन बौला टाइपको रोमान्टिक क्रान्तिकारी हुनुहुन्थ्यो। उहाँ जस्तै लाग्छ मलाई, जो मान्छे श्रमिकहरूमा विश्वास गर्छ, जो मान्छे भुइँ मान्छेहरूसँग जोडिन्छ, डाउन टु अर्थ इमेज बनाएको छ, त्यो मान्छे साँच्चै देशभक्त हुन्छ। उहाँ मलाई देशभक्त लाग्छ।
मैले बालेनको प्रश्न गरेको,
होइन, बालेन शाहको त कुरै भएन। उनी हाई सोसाइटीका मान्छे हुन्, एलिट क्लास हुन्, एरिस्टोक्राट, आफूलाई राजा महाराजा जस्तो सोच्छन् र म चाहिँ बालेन शाहसँग आशावादी छैन।
तर भावी प्रधानमन्त्री हो नि त उहाँ त।
होइन, जोसुकै होस्, भावी प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री जोसुकै होस्, प्रधानमन्त्री उत्पादन गर्ने कारखानै हो राजनीति। त्यहाँबाट इन्क्युबेटरले चल्ला उत्पादन गरे चाहिँ पद उत्पादन भइरहेको हुन्छ। को मान्छे कुन पदमा पुग्यो त्यो आधारमा त्यसको मूल्याङ्कन हुँदैन। वास्तवमा महान त्यो व्यक्ति हो जसले आफूलाई आएको चिजहरू त्याग गर्न सक्छ अर्काको निम्ति। हो, मलाई जहाँसम्म लाग्छ रवि लामिछाने, बालेन शाह भनेको उनीहरू मेड इन नेपाल छविका होइनन् भन्ने मलाई लाग्छ। मेरो यो शङ्कालाई उनीहरूले व्यवहारबाट पुष्टि गरे भने सोसरी भनौँला, तर मलाई जहाँसम्म लाग्छ उनीहरूले नेपालको लागि उपद्रव केही गर्न सक्दैनन्। उनीहरूलाई जुन मिसनले जिताएको छ, जुन मिसनरीले जिताएको छ, त्यसको गुण तिर्न उनीहरू लाग्नेछन्।
तपाईँले त्यत्रो मजाले हर्क साम्पाङलाई मन पराउनु हुँदो रहेछ, त्यो तपाईँको इन्ट्रेस्ट नभएको कि उहाँको इन्ट्रेस्ट नभएको, किन श्रम संस्कृति पार्टीसँग तपाईँ?
होइन, म नेकपा एमालेमा छु, इन्ट्रेस्टले मात्रै हुँदैन नि। म जहाँ छु त्यहाँ एकदम दृढ छु, स्पष्ट छु। त्यस कारणले गर्दाखेरि कुनै व्यक्ति कसैको मित्र हुन सक्छ, कुनै पार्टीले अख्तियार गरेका असल नीतिलाई असल भन्नु हाम्रो दायित्व पनि हो। उहाँको पार्टी उहाँले अख्तियार गरेको नीतिलाई वाह क्या बात भनेको हुँ। यसको मतलब मैले उहाँसँग उहाँको पार्टीमा अहिले हाम फालिहाल्नुपर्छ भन्ने छैन। म नेकपा एमालेमा छु, यहीँ ठिक छु।
भोलि उहाँसँग कम्युनिकेसन गर्न सकिन्छ पार्टी?
होइन, कम्युनिकेसन सधैँ हुन्छ, तर अब राजनीतिक रूपमा म नेकपा एमालेमै रहन्छु।
हस्, thank you. धेरै यस्ता कार्यक्रमहरू बालबालिकाको प्रतिभाका कार्यक्रमहरू देख्नुहुन्छ, आज यसरी हौसला दिन मोटिभेसनको लागि आउनु पनि हुन्छ। तपाईँहरूको पालामा चाहिँ यस्तो प्रतिभा भएको भए सायद के हुन्थ्यो क्या? तपाईँ कहाँ हुनुहुन्थ्यो, तपाईँको त्यो बेलाको त्यो रहर के थियो, अथवा चाहिँ तपाईँले के चाहिँ देखाउनुहुन्थ्यो, के प्रस्तुत गर्नुहुन्थ्यो, अथवा चाहिँ त्यो बेलाको त्यो बालापनको तपाईँको स्वभावसँग काहीँ न काहीँ कनेक्सन र अहिलेको यो बालबच्चाहरूको प्रतिभा प्रस्तुत गर्ने ठाउँ देख्दाखेरि म पनि चाहिँ समय यो अहिलेको जस्तो पाइनँ भनेर कस्तो लाग्छ?
त्यस्तो केही पनि लाग्दैन। अब यो सबै चिज चाहिँ यो के भन्छ, आवश्यकताहरू असीमित हुन्छन् भने जस्तो समय परिवर्तनशील छ। अब हामी ढुङ्गे युग हुँदै होइन, हाम्रा पुर्खा पिता पुर्खा चाहिँ बाँदर हुन् भन्दै गर्दाखेरि हामी यहाँसम्म आइसकेका छौँ होइन। आफ्ना छोराछोरीहरूलाई चाहिँ अब हामीले यस्तो ब्युटी पेजेन्टहरूमा चाहिँ इन्भल्भ गराउने भइसकेका छौँ। त्यस्तो खासै मलाई त्यस्तो कुनै चाहिँ रिग्रेट गिल्टी फिल आहा हाम्रो चाहिँ यस्तो भएको थिएन, यो यस्तो भइदिएको भए भन्ने केही पनि लाग्दैन। हामी चाहिँ रेडियो नेपाल र अनि रेडियो नेपालको जमानाको मान्छे है। फर्स्टमा रेडियो नेपाल, त्योमाथि क्यासेट टेप रेकर्डर होइन, क्यासेट चक्का अनि टेप रेकर्डरमा हालेर बजाउनु पर्ने। त्यो बेला पनि एकदम धेरै इन्जोय गरेँ मैले त। म चाहिँ 5 वर्षदेखि स्टेजमा उत्रिएको मान्छे होइन। त्यति बेला चाहिँ राजाको जन्मोत्सव हुन्थ्यो, पृथ्वी जयन्ती हुन्थ्यो, रानी ऐश्वर्या राजा वीरेन्द्रको जन्मोत्सव हुँदाखेरि मैले स्टेज पर्फर्म गर्थेँ। म नाच्ने ओर्ने म ट्यालेन्ट हो क्या पहिलादेखि नै। यो नहुँदाखेरि पनि म ट्यालेन्ट चाहिँ पहिलादेखि नै हो, तर अलिक छिटो बिहे गरेर चाहिँ कुरोकानी सबै बिग्रियो, बुझ्नु भएन। म चाहिँ सुरु सानोदेखि एडभान्स नै हो, डान्स पनि गर्थेँ मैले, अभिनय पनि गरेको। एक्टिङ चाहिँ एसएलसी दिए पछाडि मैले स्टेज सोमा स्टेज पर्फर्म चाहिँ हामीले सिनेमा हलमा टिकट सो नै गरे हो त्यो बेला पनि। त्यही त म कहिले कहिले चाहिँ सम्झिने गर्छु, हामी त्यो रेडियो नेपालको जमानामा भएर पनि त्यति ट्यालेन्ट थियौँ, त्यति होइन एक्टिभ थियौँ। अहिलेको बच्चाहरू यति सबै यो चाहिँ टेक्नोलोजीको जमानामा जन्मेर हुर्केर मोबाइलमा जन्मेका होइन, ल्यापटपमा हुर्केका, यति धेरै टेक्नोलोजीमा चाहिँ उनीहरू एडभान्स छन्, तर जति गर्नुपर्ने त्यति गरेका छैनन् भन्ने लाग्छ कि मलाई चाहिँ। अनि उनीहरूको दाँजोमा त हाम्रो पालाका मान्छेहरू त धेरै ट्यालेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
मैले प्रश्न नै नगरी ठ्याक्कै तपाईँ आफै कोट्याउनु भयो क्या, यो विवाह ठ्याक्कै कोट्याइहाल्नु भयो। तपाईँलाई चाहिँ जहिल्यै पछुतो लाग्दो रहेछ है विवाह सानैमा गरेँ भनेर।
विवाह गरेर मैले आफ्नो जे होस् मेरो अब सानैमा अभिनयमा स्टेजमा उत्रिएको, डान्समा स्टेजमा उत्रेको मान्छेले केही थियो होला नि त, मेरो नि हिरोइन बन्छु भन्ने थियो होला, त्यो हुन पाइनँ। अनि त्यतिको लागि मात्रै हो। अब फेरि यस्तो अब त्यो हाम्रो बेलामा चाहिँ विवाह गरिसकेपछि अब कतिपय ठाउँमा मान्छे हेरेर समाज हेरेर चाहिँ पढ्न पनि नपाइने, अगाडि बढ्न पनि नपाइने, त्यो सोसाइटीमा बिलङ गर्ने भइयो भनौँ न। अब आफ्नो यता माइततर्फ जस्तो सुकै भए पनि विवाह गर्दाखेरि त्यो भएको भएर चाहिँ म यी कुराहरूबाट चाहिँ ब्याक भएँ, एउटा चाहिँ बन्धनमा चाहिँ परेर अब आफ्ना कुराहरू चाहिँ पुरा गर्न पाइएन र अहिले चाहिँ मैले गरिरहेको छु।
अहिले यो उमेरमा आइसक्दासम्म पनि मैले गर्न पाए हुन्थ्यो तर अझै पनि गर्न पाएको छुइनँ भनेको चिज चाहिँ
अहिले सबै गरिरहेको छु मैले भाइ होइन। म चाहिँ राजनीतिमा पनि इन्भल्भ बच्चामा पनि थिएँ, अहिले पनि छु, राजनीतिमा इन्भल्भ छु। होला म सांसद मन्त्री भइनँ, त्यो आफ्नो मेयर भइनँ, आफ्नो ठाउँमा छ, त्यति बेला सुरुदेखि नै गरिरहेको भए चाहिँ गर्न सकिन्थ्यो, त्यो भएन। अनि अब मलाई चाहिँ अभिनय गर्न मन लागेको कुराहरू मैले अभिनय गरिरहेको छु, अब गाउन मन लागेको कुरा गाइरहेको छु। अहिले चाहिँ मैले सबै आफ्ना कुराहरू चाहिँ फुलफिल गरिरहेको छु आफ्नै उसबाट। त्यही भएर जहाँ इच्छा त्यहीँ उपाय भन्ने छ नि, उमेरले पनि छेक्दैन रोक्दैन रहेछ। जस्तो प्रौढ शिक्षा भनेर हामीले 50-60 वर्षमा कसै 70 वर्षमा एसएलसी दिएको सुनिरहेको छौँ नि त। जस्तो हाम्रो करिश्मा मानन्धरले होइन कति 9-10 क्लास होइन हुँदै अहिले ब्याचलर पनि गरिसक्नु भयो होला। जहाँ इच्छा त्यहीँ उपाय। अब पहिला गर्न पाइएन भने अब अहिले चाहिँ म सबै पुरा गरिरहेको छु। ल धन्यवाद, यहाँ क्वेसनलाई अब धेरै अगाडि नबढाउँ।
धेरै धेरै धन्यवाद, thank you.